चाहिँ आजको मेरो यो लाइभ चाहिँ एउटा एसिड पीडित भाइको लागि हो र एक दुई महिना आराम गर्छु भनेको मनले मानेन र आजबाट एउटा अभियान सुरु गरेको जानकारी हजुरहरूलाई दिन चाहन्छु। र उहाँ चाहिँ 33 वर्षीय, उहाँको नाम चाहिँ बिरमान महर्जन। 2 हप्ता अघि आफ्नै छिमेकी साथीबाट ढोका खोलिरहँदाको अवस्थामा तातो उमालेको एसिडले उहाँको ज्यानमा प्रहार गरेको हुँदा उहाँ पीडितको 30% शरीर पुरै जलेको छ र उहाँ अहिले काठमाडौँको किर्तिपुर अस्पतालमा उपचार हुँदै गरेको अवस्था र नारायणघाटको सुकुम्बासीमा बस्ने एकदमै गरिब महर्जन भाइ र उहाँको आफ्नै छिमेकीले उहाँमाथि एउटा फेसबुकको पासवर्डको उसमा झगडा गरेको हुनाले उहाँमाथि त्यो प्रहार भएको रहेछ र परिवार, पीडित परिवार आर्थिक अवस्था एकदमै नाजुक र उहाँ अहिले अस्पतालमा, किर्तिपुर अस्पतालमा उपचार गरिरहेको अवस्थामा उहाँलाई यस्तै 80,000 ऋण लागेको रहेछ र उहाँको यो सबै विवरण डिटेल मलाई प्रदान गर्नुहुने खुसी राई बहिनी हुनुहुन्छ। उहाँ समाजसेवी, काठमाडौँमा बस्नुहुन्छ। उहाँबाट मैले सबै डिटेल भर्खर मात्र बुझेँ र त्यो भाइको लागि त्यो उहाँको जुन 80,000 ऋण छ त्यति मात्र हामीले तिर्दिन पायौँ भने पनि एउटा परिवारको लागि हामी सबैको सहयोगले उहाँलाई एउटा मुक्त हुन्छ, ऋणबाट मुक्त हुन्छ। यो 80,000 90,000 भन्ने ठुलो रकम ठुला बडा धनीहरूको लागि नहुन सक्छ, तर गरिबहरूको लागि 1,000 रुपियाँ पनि लाख बराबरको हो। त्यही भएर म यो अभियान चाल्दैछु र यो अभियान मात्र 2 हप्ताको हुनेछ र जसले सहयोग दिने इच्छा छ, युकेभित्रका युकेवासी नेपालीहरूलाई यदि सहयोग गर्नु इच्छा छ भने मलाई सम्पर्क गर्नुहोस् र युके बाहिरका देश विदेशमा रहनुभएका भाइ बहिनीहरू, अङ्ग्रेजहरू, सर म्याडमहरू, दाई दिदीहरू को को हुनुहुन्छ उहाँहरूले पनि मलाई सम्पर्क गर्नुहोला। र युके बाहिरको पैसा लिने जिम्मा चाहिँ मैले खुसी राई बहिनीलाई सुम्पिन चाहेको छु र उहाँ एकदमै सक्रिय हुनुहुन्छ। जब उहाँ हजुरहरूले पैसा नेपाल पठाउनुहुन्छ, हजुरहरूले मलाई रसिद पठाउन सक्नुहुन्छ इनबक्समा, अनि त्यो रसिद चाहिँ म खुसी राई बहिनीलाई तुरुन्तै पठाउने छु र उहाँले सब डिटेल बुझेपछि मलाई खबर गर्नुहुन्छ। र एकदमै यो सामाजिक अभियान त काम एकदमै जिम्मेवार काम हो। यसमा एकदम समय लगाउनु पर्ने हुन्छ, दिमाग लगाउनु पर्ने हुन्छ, चाँडो गर्न पर्ने हुन्छ, एकदमै एक्टिभ हुनुपर्छ, टेन्सन पनि हुन्छ। तर यो सबैको बावजुद पनि कुनै पीडितलाई हामीले उद्धार गऱ्यौँ भने उहाँ पीडितलाई एकदमै खुसी मिल्छ। त्यो उहाँको खुसी नै हामी सहयोगी मनहरूको खुसी हो। र यो यति भन्दै हजुरहरूसँग म अपिल गर्न चाहेँ र पीडितको नाम फेरि एकचोटि भन्न चाहन्छु, 33 वर्षीय बिरमान महर्जन, नारायणघाट सुकुम्बासी पीडित। उहाँको साथीले उहाँमाथि नै तातो एसिड प्रहार गरेको हुँदा उहाँको शरीर पुरै जलेको छ। म यो भिडियो सकेपछि हजुरहरूलाई त्यो फोटोहरू पनि देखाउने छु र एक दुई शब्द लेख्ने छु र हजुरहरू जसलाई सहयोग गर्नु मन छ सम्पर्क गर्नुहोला। सहयोग भन्ने कुरा कर कापले गरिँदैन, हाम्रो मनबाट हामीलाई दिँदा आनन्द मिल्ने र कुनै कुनै गरिब पीडितहरूको खुसी नै हाम्रो खुसी भन्नेहरूले मात्र सहयोग गर्ने हो। यसमा कर कापले जबरजस्ती गर्ने कुरा आउँदैन। र हजुर जसलाई इच्छा छ यो भिडियो हेरेपछि मलाई सम्पर्क गर्नुहोला र म हजुरहरूको पुरा पारदर्शिता गर्नेछु। र अहिलेसम्म धेरै अभियानहरू चलाएको छु, अहिलेसम्म कतै कुनै पनि गलत ठाउँमा पुगेको छैन र जहिले पनि 2 हप्ता 3 हप्तामा मैले चाँडोभन्दा चाँडो पीडित समक्ष पुर्याउने कोसिस गरेको छु। तर यसो गर्दा गर्दै पनि यो सयौँ अभियानहरूमा 3 जना पीडितहरूलाई बचाउन नसकेको अवस्था हो र हामी पनि एक दिन मर्छौँ नै, मर्न त, तर पनि हामीले मर्न लागेकालाई, उपचार नपाएकाहरू, छटपटेकाहरूलाई हामीले सकभर बचाउने हाम्रो प्रयास हो।
यति भन्दै आजको लाइभ चाहिँ यहीँ बन्द गर्न चाहन्छु र हजुरहरूको दुई चारवटा कमेन्ट पढ्न चाहेँ। कमेन्ट मैले केही देखेको छैन, सायद अघि गर्नुभएको थियो होला। म यहाँ पढ्न लागेँ उहाँ पीडितको लागि, पीडितको जानकारी डिटेल। त्यो एसिड हान्नेलाई पनि एसिड नै स्वागत गर्नुपर्छ दिदी। कबिर केसी भाइ, हजुरको कुरा ठिक छ, तर त्यो एसिड हान्नेलाई एसिड नै छर्के भनेपछि भने त दुईजनै अपराधी पऱ्यो नि होइन र? त्यही भएर त्यो एसिड हान्नेलाई त कारबाही हुन्छ नै, भइरहेको छ। तर जुन एसिडबाट प्रहार भयो, आतङ्क भयो, त्यो भाइ अहिले हस्पिटलमा छटपटेर बसेको छ। उहाँलाई हामीले निको पार्नुपर्छ भन्ने मेरो यो लक्ष्य हो। र उहाँको ऋण बिचरा 80,000 ऋण लागेको रहेछ, त्यो ऋणबाट मुक्त गराउन पाए र उहाँको उपचार खर्च हामीले जुटाउन सक्यौँ भने त्यो नै ठुलो धर्म हो। र मलाई देख्नु भएन दिदी। कबिर केसी भाइ, हजुरलाई देखेर नै हजुरको कमेन्टको मैले जवाफ दिँदै थिएँ। खुसी राई बहिनी आउनुभएछ, समाजसेवी बहिनी दिदी नमस्कार, तपाईँको कामप्रति सलाम छ, एक हप्ता पनि आराम गर्न पाउनु भएन। हजुर बहिनी, त्यहाँ धेरै धेरै धन्यवाद बहिनी, मलाई पनि एकदमै माया लाग्यो। त्यो फोटोहरू हेर्दाखेरि मलाई एकदमै मन छुयो र म एक दुई महिना आराम गर्छु भनेको खै आराम गर्नै सकेन हो। एकपछि अर्को, एकपछि अर्को अर्को यो सामाजिक अभियान गर्दा गर्दै मर्ने भइयो। तर म खुसी छु, धेरै गर्न नसके पनि, तर लगभग यही अभियानहरूबाट अभियानहरू गर्दै एउटा सामाजिक अभियन्ता भएर पुग नपुग 1 करोड चाहिँ पीडितहरू समक्ष पुगेको छ। यो अब भनिरहँदाखेरि मान्छेले फेरि अर्कै सोच्लान् होइन। किरण रोकया भाइ नमस्कार दिदी, नमस्कार भाइ, हजुरलाई धेरै धेरै धन्यवाद। हिजो हजुरले एकदम राम्रो लेखिदिनु भएको रहेछ म र जाउला बहिनीको बारेमा, हजुरलाई एकदम मनैबाट सल्युट। हामीलाई राज्यले, नेताहरूले, उच्च पदका मान्छेहरूले प्रशंसा नगरे पनि हजुर जस्तै युवाहरूले हामीलाई तारिफ गर्नुहुन्छ, त्यो नै हाम्रो लागि एकदमै थप ऊर्जा हो भाइ। एकदमै एकदमै हौसला मिल्छ, अझै केही काम गर्नुपर्छ भन्ने लाग्छ। हामी ठुलो पदमा बस्न नसके पनि यो सामाजिक सञ्जाल मार्फत संसारभरका नेपालीहरूसँग हामी जोडिएका छौँ। र जाम्बु शेर्पा बहिनी, म चाहिँ सेयर गरेर साथ दिन्छु बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद। सबै कुरा यो पैसाको मात्र सहयोग हुँदैन, कतिपय कुराहरू शब्दको सहयोग हुन्छ, सेयरको सहयोग हुन्छ, प्रशंसाको सहयोग हुन्छ, आलोचनाले पनि सहयोग हुन्छ है। हजुरलाई धेरै धेरै धन्यवाद। युकेबाट मेरो साथी तरुण कुमारले थम अप गर्नुभएको छ। हस् साथी, तिमीबाट पनि सहयोगको आशा गरेँ। युकेमा गाह्रो छ नेपालीहरूलाई, हप्तै पछि च्यारिटी कार्यक्रम हुन्छ, हप्तै पछि बिहा हुन्छ, कन्सर्ट हुन्छ, कलाकारहरू ल्याइन्छ, उहाँहरूलाई त्यसमा हिँड्दै उहाँहरूलाई कसैको लागि 20 पाउन्ड दिन धेरै गाह्रो हुन्छ, उहाँहरूलाई पनि गाह्रो छ। मेरो जाउला सङ्ग्रौला एकदमै बहादुर बहिनी, वाचिङ फ्रम जापान भन्नुभएको छ। मेरो बहिनीलाई म सल्युट गर्छु, मेरो रगतको बहिनी छैन हजुर, मेरो भावनाको एकदमै महान बहिनी, एकदमै समाजसेवी, देशको लागि लड्ने, नेताहरूलाई दिने मान्छे हो। गुन्डा चाचारे भाइ, भेरी गुड, thank you. यामसरु मगर नमस्ते दिदी। सन्चै सन्चै, मलाई यो सन्चै, यो बेसन्चै, दाल खानुभयो भात खानुभयो भन्ने म्यासेजहरूले मलाई वाक्क हुन्छ भाइ। सन्चो नहुने मान्छेले यसरी लाइभमा बोल्छ बाबु, विचार गर्नुहोस् न। दिदी सन्चै हुनुहुन्छ भन्नुको सट्टा नमस्ते दिदीले पनि एकदमै खुसी, thank you. अनि कुनवर सुशील, धेरै धन्यवाद बहिनी हजुरलाई, कुनै बिन्दुमा हजुरसँग सहकार्य हुन्छ, धन्यवाद दाइ, हजुरलाई एकदम धन्यवाद। सविता श्रेष्ठ, मेरो एकदम प्राणभन्दा प्यारी प्रिय, ग्रेट जब प्रिय भनेर भनेको छ, thank you. Jasu पुन मगर, सेवा नै धर्म हो सिस, हजुरको हरेक सोच विचारलाई सदैव सलाम गर्छु, हजुरलाई पनि मेरो सलाम छ। दीपक श्रेष्ठ सर 50 पाउन्ड भन्नुभएको छ। उहाँ चाहिँ एकदमै समाजसेवी, एकदमै बुद्ध नेपालमा जन्मिने भन्ने बारे अनि बुद्ध फाउन्डेसनको युकेबाट उहाँ अध्यक्ष पनि हुनुहुन्छ। मेरो एकदमै मनपर्ने अग्रज उहाँ हो, हजुरलाई thank you. अनि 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 खै त नि कसको पढ्ने कमेन्टै देख्दिनँ त।
Thapa, good job sis, thank you brother. Raj KC, नमस्ते दिदी, I really proud of you दिदी, you are great, thank you भाइ, thank you. दर्शन श्रेष्ठ भाइ कोरियाबाट हुनुहुन्छ, एकदमै राम्रो युवा, देशप्रेमी, राष्ट्रप्रेमी, समाजसेवी भाइ, मेरो भाइ धन्यवाद। म हजुरलाई त्यो प्रोभाइड गर्नेछु। दशरथ श्रेष्ठ भाइ, हजुरले पहिला पनि कसको लागि रामदास राईजीको लागि सहयोग गर्नुभएको थियो, हजुरलाई धेरै धेरै धन्यवाद। इप्पी नगरकोटी भाइ कतारबाट, धेरै राम्रो काम दिदी हजुर, thank you भाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद विगतको अभियानमा साथ दिनुभएकोमा। र सूर्य किरण भाइ नमस्कार दिदी, मेरो नामलाई नलिने कसम खानुभएको। मेरो भाइ हजुरहरू भनेको मेरो लागि एकदमै सपोर्टर, मेरो र रविजीको लागि हजुरहरू एउटा ग्रुप हुनुहुन्छ। इशा गुरुङ दिदी र रविजीको लागि सधैँ एकदमै भाइरस नराम्रो व्यक्तिहरूसँग लड्ने भाइहरूलाई मेरो एकदमै सल्युट छ। समाजमा सबै राम्रो मान्छे छैनन्, खराब मान्छेहरू पनि छन्। र यो खराब र असल कसरी चिन्ने भनेर भन्छन् मान्छेहरूले। फेसबुक नहुँदाखेरि हामी पैसाको लेनदेन गरेर अथवा बच्चा हुँदा हामी भाँडाकुटी खेल्दाखेरि झै झगडा हुँदा चिनिन्थ्यो। अहिले यो सामाजिक सञ्जालबाट सजिलो छ असल मान्छे चिन्न र खराब मान्छे चिन्न, र त्यो सबैले थाहा भएकै कुरा हो। र पनि बुझ पचाएर सोध्छन् कसरी चिन्ने भनेर भन्नुहुन्छ। तपाईँहरूले सामाजिक सञ्जालमा के सबै असल मान्छेहरू मात्र देख्नु भएको छ र? नेताहरू असल हुन्? एउटा कुराले सबभन्दा खराब त हाम्रो देशको नेताहरू छ, तिनीहरूलाई असलमा गनिन्छ? गनिन्न। हिजो ओलीले के भन्यो, सन्दीप लामिछानेको डल्लाको कुरा गरे, चान्स भएपछि नेपालीले ठोक्छ अरे। उसले नि त प्रधानमन्त्री भएको चान्स पाएको होइन पटक पटक, खै के गर्यो त नेपालमा? केही पनि गरेन त, खालि जनतालाई हँसाएर भुलाउने काम। त्यस्तो ओलीलाई असल नेता भनिन्छ? भनिँदैन। र मलाई जुन अस्तिको हप्ताको भिडियोमा जुन चुडामणि गोरेको बारेमा एउटा कारबाही हुनुपर्छ भनेर जुन मैले आम नागरिक सर मैले पनि कारबाही हुनुपर्छ भनेर बोलेको थिएँ, मैले कुनै अश्लील शब्द युज गरेको छैन र सीमाभन्दा बाहिर पनि म बोलेको छैन। त्यो समाचारले मलाई यहाँ धेरै म्यासेज आएको छ, तपाईँ समाजसेवी मान्छेले यस्तो डनहरूसँग यसरी बोल्नुहुन्न भनेर भनेको छ। म डराउँदिनँ, किनकि मैले सीमा नागेर जे पाए त्यही बोलेको छैन। जसरी हजुरहरूले कारबाही हुनुपर्छ, मैले पनि त्यही कारबाही हुनुपर्छ। गोरे सहित काले खैरे त्यसका बाउहरू, ठुलो माछा सानो माछा, चाहे जोसुकै हो, पुलिस होस्, प्रहरी होस्, नेता होस्, मन्त्री होस्, अभिनेता होस्, सबैले कारबाही गर्नुपर्छ भनेको छु मैले। नराम्रो त मैले बोलेको छैन, अनि म किन सतर्क हुन पर्यो? परेको छैन। बोल्न सबैको हिम्मत हुँदैन, बोल्नुपर्छ, राम्रो कुरामा बोल्नुपर्छ। फेसबुकमा त्यो थोपडा, लिपस्टिक पाउडरको थोपडा मात्र देखाएर फेसबुक चलाउने होइन। कहिलेकाहीँ देशमा के भइरहेको छ, हामी विदेशमा बसेर पनि देशमा के के भइरहेको छ त्यो कुराहरूलाई अध्ययन गर्नु जरुरी छ। यति सजिलो छ, संसार हाम्रो हातमा छ, फोनमा छ। हामी नेपालमै जानु पर्दैन, फिल्डमै जानु पर्दैन, नेतालाई भेट्नु पर्दैन, सबै कुरा हामीले फेसबुकमा देख्छौँ र सही गलत छुट्याएर हामीले बोल्न पनि सक्नुपर्छ। सबै कुरामा पैसै पेल्ने भन्ने कुरा छैन, आवाजको जरुरी छ, शब्दको जरुरी छ, सहयोगको जरुरी छ, एक हुन जरुरी छ। हुन त यो नेगेटिभ दिमाग भएकोहरूलाई जति भुके पनि त्यस्तै हो होइन। एकदमै दिदी thank you भाइ। दशरथ श्रेष्ठ, श्याम तिमिल सिन्हा भाइ दिदी भन्नुभएको छ, भाइ मेरो भाइ। कवीर केसी गुड दिदी, ओलीलाई मान्छे हो भन्ने झोले देशको कलङ्क। मैले चाहिँ यस्तो शब्दहरू युज गर्न सक्दिनँ भाइ, मेरो उमेरले पनि दिँदैन र मेरो नेचरले पनि दिँदैन, तर म हाँस्न चाहिँ सक्छु। कति राम्रो कुरा दिन्छु, thank you बहिनी, thank you. राम्रो मान्छेलाई राम्रो कुराहरू राम्रै लाग्छ। जो मान्छेको मन कालो छ, जो मान्छे नराम्रो छ, त्यसको जुन मान्छेको नेचर राम्रो छैन, नियत राम्रो छैन, त्यो मान्छेले हामीले जति पनि राम्रो काम गरौँ, जति पनि राम्रो कुरा बोलौँ, उल्टो सोध्छ कि। त्यही भएर यस्तो मान्छेहरूसँग टाढा रहनु बेस हुन्छ भन्छु म। यस्ताहरूसँग झगडा गरेर साध्य पनि हुँदैन, उस्तै पऱ्यो मुख छाड्छन्। ओ my God. एक दुईजना झोले बोक्दैमा केही फरक पर्दैन दिदी, पर्दैन। तिनीहरूलाई पनि थाहा छ यो कुरा, तर पनि अब के भने भुक्छन् के भाइ, भुक्छन्। व्यवस्थापक दर्शन हजुर दर्शन, भीमसेन खड्का गुड जब। अब कामै गरेको छैन के गुड जब भन्नुहुन्छ सर? काम गर्छु अनि बल्ल गुड जब भन्नु होला है। अहिले त यहाँ बल्ल अभियानको जानकारी दिँदैछु। हजुरलाई धन्यवाद। एनिवे, सलाम छ दिदी, हजुरको यो महान विचारलाई हामी पूर्ण हजुरको साथमा छौँ। Thank you भाइ। Devendra Mulukali, you are great the, go ahead. Thank you. Maya Limbu बहिनी सही कुरा गर्नुभयो दिदी। दर्शन नमस्ते। दर्शन बहिनी। श्याम तिमल सिन्हा हुनु परेको समृद्ध नेपाल सुखी नेपाली हुने गरेको समृद्ध मन्त्री सुक्खा नेपाली। लामो कमेन्ट छ भाइ, त्यसलाई चाहिँ पढ्न नसकिँदो रहेछ। हस् त, यो गन्थन धेरै भयो जस्तो लाग्यो। त्यही हो मेरो, म यो एउटा एसिड पीडितको लागि अभियान गर्दैछु। जसलाई सहयोग गर्न मन छ 1000, 2000, 1 रुपियाँ, 100 रुपियाँ होइन गर्न सक्नुहुन्छ। एकदमै मन मुटु खोलेर र सम्पर्क गर्नुहोला। र यदि सहयोग गर्न सक्नुहुन्न भने पनि भिडियो सेयर त गरिदिनु न। यो भिडियो सेयर गरिदिनु भन्न मलाई एकदम लाज लाग्छ, तर पनि हजुरहरूले गरिदिनुहुन्छ, मलाई थाहा छ, पहिला पनि गरिरहनु भएको छ। Thanks for your high thoughts. Thank you Nandaram Kayastha sir, thank you. हजुरको नाम पहिलो पटक देख्दैछु म फेसबुकमा। आज मैले यो 75जना जति फेसबुकबाट आउट गरेको छु, उहाँहरूसँग म माफी चाहन्छु, किनभने नयाँ मित्रहरू, राम्रा मान्छेहरू साथी हुन नपाउनु र कहिले पनि फेसबुकको पोस्टहरूमा देखा नपर्नु र इनबक्समा सधैँ दुःख दिने, वाहियात भिडियोहरू पठाउने, वाहियात म्यासेजहरू, दाल खानुभयो भात खानुभयो भन्ने म्यासेज पठाउने त्यस्ता मान्छेहरूलाई मैले लिस्टबाट आउट गरेको छु। यसमा कुनै पर्सनल विरोधी छैन, त्यसमा मलाई माफ गर्नुहोला। मेरो दुश्मनी लिएर मेरो बारेमा चाहिँ हजुरहरूले जे पाए त्यही नलेख्दा हुन्छ है हजुरहरू, किनभने मेरो पनि शुभचिन्तकहरू छन्, उहाँहरूले मलाई स्क्रिनसट गरेर पठाउनुहुन्छ, याद राख्नुहोला। यति भन्दै म लाइभ राख्छु है। Thank you very much for watching everyone. संसारभर छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हजुरहरू सबैलाई मेरो नमस्ते, नमन। हजुरहरूको ठाउँमा समय कति भयो थाहा छैन, यहाँ त बल्ल 10 बज्दैछ, अब एकछिनमा काममा जानुपर्छ। ल अभियान थालिहालेँ, ल मलाई नक गरिहाल्नु होला जसलाई सहयोग गर्नु छ। स्वस्ति गुरुङ बोल्ड एन्ड ब्युटिफुल, नहसाउनु साथी प्लिज प्लिज। मिलन भण्डारी भाइ दिदी नमस्कार, नमस्कार भाइ, thank you, thank you.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।